धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
ल ल है साथीहरू, आज पनि यहाँ श्रमदान जानको लागि हामी जुन यो सर्दु खोला तल त्यो गिटी पेल्ने 250 मिटरको पुल, सर्दु खोलाको 250 मिटरको पुल मासतिर आज त्यहाँ पाइप थुपार्ने रहेछ। ढुङ्गे मिल त्यहाँ मिसिन जुन त्यो ढुङ्गे पेल्ने मिसिनमा चाहिँ आज त्यहाँ सहभागी हुने रहेछ हाम्रो श्रम साथीहरू। आज यहाँ धरानमा चाहिँ आज यहाँ दोस्रो भाग कोका खानेपानीको आयोजनामा चाहिँ हामी यहाँ पाइप तान्नको लागि हाम्रो डाँडाघोप्पा स्थानीय दाजु दिदीबहिनीहरू पनि निरन्तर उहाँ श्रमदाता पनि हो। यसरी हामी जाँदैछौँ। यसरी होइन हौ, तपाईँहरू तलतिर पो लाग्नुभयो त। ल तलतिर जाने कि माथि यो त हो, एउटै हो त बाटो। हामी जाँदैछौँ। आज 2081 साल चैतको आज कति गते पो? आज चैत आज चैत 9 गते हो। आज चैत 9 गते हामी श्रममा जाँदैछौँ। यो हाम्रो ल ल है साथीहरू, जाँदैछौँ। आज श्रमदान कस्तो हुन्छ त आज यो भिडियोसँग तपाईँहरू अन्तिमसम्म जोडिनै रहनुहोला। अब म तपाईँहरूलाई लगातारै म भिडियो क्लिप गर्दै म देखाउन गइरहेको छु। ल यसरी हामी झर्दैछौँ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ बाटो। यो सर्दु खोला आइपुग्यो, ठ्याक्कै यो सर्दु खोला। आज यहाँ डाँडाघोप्पा जुन यो पहाडी धरान 17 डाँडाघोप्पा पहाडीको चाहिँ त्यो जुन सर्दु खोला मिसिनमा चाहिँ त्यो ढुङ्गा पेल्ने मिसिन हुँदै यता मासतिर त्यहाँ थुपारेको छ पाइप। ल हेर्नुहोस् है, म त्यो पाइप पनि भएको ठाउँमा पुग्छु, तपाईँहरूलाई म देखाउँछु है। अब म जाँदैछु, यसरी जाँदैछु। ल ल ल जो हामी ढुङ्गे मिल मासतिर है। ल यस्तो रमाइलो छ है। ल साथीहरू, आज पाइप दोस्रो भाग खानेपानीको कोकाको दोस्रो भाग पाइप तान्नको लागि हामी यहाँको डाँडाघोप्पाको स्थानीयहरू श्रमदाता पनि हो। यहीले हामी लगभग 2 वर्ष 7 महिना प्लस भइसक्यो हामी श्रमदानमा हिँडेको। ल हाम्रो ट्याङ्करवाला गाडी पनि आइपुग्यो है, यहाँ देख्नु सक्नुहुनेछ है। ट्याङ्करवाला गाडी पनि जाँदैछ खानेपानीको। ए आउँदैछ है साथीहरू। आमामा ल हेर्नुहोस् त। ल पुरा आज यहाँ जुन यो ढुङ्गे मिल छ सर्दु खोला 250 मिटरको पुल सर्दु खोला धरान 17 सर्दु खोलाको 250 मिटरको पुल मासतिर जुन यो गिटी पेल्ने ढुङ्गे मिसिनको छेउमा चाहिँ आज यस्तो भिड देखिन्छ। श्रमदाताहरू अझै पनि आएकै आएकै देखिन्छ। तपाईँहरूलाई मैले यहाँ भिडियो प्रत्यक्ष मैले देखाउँदैछु है। यसै साथीहरू यसरी बढ्दैछ।
आउँदैछ है। सबै यस्तै छ अहिले।
सम्पूर्ण श्रमदाताजीहरू यहाँ आइदिनु होला र ब्रिफिङ पछाडि हामी काम सुरु गर्छौँ।
हाम्रो लीला सर, डाँडा घोपाको लीला सर, स्वतन्त्र नागरिक समाजसेवी सचिव लीला बुढाथोकी पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
भरिसक आजहरू एकै ठाउँबाट काम गर्ने हो कि दुई ठाउँबाट काम गर्ने हो, सबै जानकारी पनि दिनुपर्ने हुन्छ।
यस्तै यस्तै छ नेताहरूको ब्याकग्राउन्डमा है, यसो देखिन्छ चाहिँ यसरी।
तपाईँहरू सम्पूर्ण यतै आइदिनु होला।
ल कमिला भन्दा पनि ज्यादा सम्दाता त्यस्तो भिड देखिन्छ यो सर्दु खोला। 250 मिटरको पुल मासतिर सर्दु खोलाको आज चाहिँ यहाँ पाइप थुपारेको छ। आज लगभग लगभग अब यो चैत अन्त्यतिर चाहिँ पानी चाहिँ झर्ने रहेछ धरानमा चाहिँ। यस्तो भिड देखिन्छ आज यहाँ सम्दाताहरू अझै पनि आउने जारी नै रहेछ। गाडी पनि आएकै आएकै छ, पाइप पनि कति पिस पाइप थुपारेको छ आज यहाँ देखिन सक्नुहुनेछ। तपाईँहरूले ल हेर्नुहोस् है। ल
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ,
धरान सत्र डाँडा नेपाल तामाङ
झुम्किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
इकाइ समिति धरान सत्रबाट पनि आज दोस्रो
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दै।
यसरी देखिन्छ है। ल यो चाहिँ जाँदैछ। ल आमामामा उता भिड छ त, पुरा भिड छ है आज त। ल ल ल आमामामामामा के साह्रो भिड, पुरा भिड देखिन्छ त आज त। ल हेर्नुहोस् त। ल ल ल ल धरान सत्र डाँडा घोपाको नेपाल तामाङ घ्यातिङ इकाइ समिति धरान सत्रबाट पनि आज दोस्रो भाग कोकाको खानेपानी आयोजनामा उहाँहरू पनि सहभागी भएको देखिन्छ। यता यस्तो देखिन्छ है, यस्तो देखिन्छ। ल हेर्नुहोस्, यस्तो देखिन्छ। आज कमिलाभन्दा पनि ज्यादा आज यहाँ श्रमदाताहरू देखिन्छ। आज यो 2081 साल आज चैत 9 गते श्रमदानको अभियानमा चाहिँ आज यो दोस्रो भाग कोका खानेपानीको आयोजनामा चाहिँ यहाँ श्रमदाताहरू यस्तो भिड देखिन्छ। मठ मन्दिरमा गयो भने यति पनि हुँदैन होला भक्तजनहरू, र पनि यहाँ देशको लागि केही गर्छु भनेर मरिहत्ते गरेको श्रमदाताहरू यस्तो भिड देखिन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। फेरि तलबाट यसरी ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल ल
एउटा।
कहाँबाट आएको है? ल
च्याप्दैन भने
तिमी झ्याप्ता नि ज्याउनु होइन,
जानु भयो।
जतिजना खाइहाल्यो ल,
जाने कटाकुट 30-35 जना खबर।
30-35 जना खायो है। ल ज्याउनु ल, धन्यवाद ल, जित ल।
जानु ल भाइ ल।
यसरी पाइप
यता आइदिनुहोस् प्लिज, साहबहरू दाजुहरू यता आइदिनु, यता हाम्रो श्रमदान टी सर्ट लाउने साथीहरू यता ल यता झरिदिनु सबैजना प्लिज, ल यतातिर सबैले यता
आज यहाँ सर्दु खोला, अहिले यो सर्दु खोला छेउमा त यसरी पाइप थुपारेको छ।
तल आइदिनु सबैजना, तल आइदिनु प्लिज।
आज यो दोस्रो भाग कोका खानेपानीको आयोजनामा गरेको जुन अहिले यो दसैँ
यहाँ राख्छु। सबैजना यता झन् भाइ, ए मिरन सबैले यता तल बोलाउनु, तल दाजु सबै यता तल झार्नु लाउनु न, यता तल आइदिनु
पानी यसरी पाइप परेको छ।
तल निलुम यता तल आइदिनु प्लिज सबैले।
आजको यसरी श्रमदाताहरू यसरी देखिन्छ।
सकेपछि सेफ्टी ब्रिफिङ हुन्छ, त्यसपछि खाजा खान्छ, खाजा खाएपछि हामी फेरि पार्कतिर जान्छौँ साथीहरू।
यो सक्दो खोला।
चाहन्छु तलै झरिदिनु न ल, मिडिया कर्मी सबै तल झरिदिनु ल प्लिज, तलै गइदिनु न।
ठुलो जोखिम हुने सेफ्टी ब्रिफिङ एकदम लामो दिनुपर्ने भन्ने आवश्यकता छैन। तथापि काम गर्दाखेरि जुनसुकै ठाउँमा पनि जोखिम हुने गर्छ। बाथरुमभित्र पनि जोखिम हुने गर्छ, किचनमा पनि जोखिम हुने गर्छ। बाथरुममा चिप्लेर लडिन्छ के, टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हामीले सुनेका छौँ हैन। तालामाथि चढ्दा पनि जोखिम, तालाबाट झर्दा पनि जोखिम, स्कुटर कुदाउँदा पनि जोखिम, टेम्पो कुदाउँदा पनि जोखिम, हरेक कुरामा जोखिम छ। त्यसो भएको कारणले गर्दाखेरि आजको पाइप तनाइमा पनि पक्कै पनि केही जोखिमहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो जोखिम न्यूनीकरण गर्नका लागि, त्यो जोखिमबाट बच्नका लागि हामीले सेफ्टी ब्रिफिङ सुन्नुपर्छ। पाइप तान्ने हो हैन, एउटा पाइपमा 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज छ। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ। पाइपको अगाडिको मान्छेले पाइपलाई ड्राइभ गर्छ, ड्राइभर हो त्यो, उसले यसो यसो गरेर पाइपको थुतुनालाई उचालिन्छ, बाटो देखाउँछ। पछाडिको 6 जनाले तान्छ। उकालोमा तान्दाखेरि तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, सरर जाँदैन। त्यसले गर्दाखेरि त्यहाँको अगुवाले, ड्राइभरले तान्यो भन्ने स्याट्ट तान्ने, तान्यो भन्ने स्याट्ट तान्ने, सुयो यो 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 लान सकिँदैन उकालोमा। त्यो बल मिलेन भने पालै पालो तान्यो भने अगाडिकोले एकछिन तान्ने, पछाडिकोले तान्ने गर्यो भने पाइप सर्दैन। त्यसले गर्दाखेरि पाइप तान्ने पनि तरिका हुँदो रहेछ। हामीले चाहिँ अब महारथै हासिल गरियो भनौँ न पाइप तान्नेमा, होइन, पिएचडी गरियो। त्यो पिएचडी होल्डरको नाताले मैले यहाँहरूलाई यो कुरा भनिरहेको छु। पाइप तान्दाखेरि तान्यौ भन्ने स्याट्ट तान्ने, एकछिन सास फेर्ने, फेरि तान्यौ तान्यौ, स्याट्ट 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 तान्ने हो। त्यो तान्नु नजानेर चाहिँ धेरै मान्छे गलेको पाइयो। कतिले चाहिँ काँधमा राखेर कुदाइराखेको देखियो, जोस चाहिँ पक्का चल्छ, बल पनि छ होइन, तर त्यो काँधमा राखेर माथिसम्म पुऱ्याउन सक्दैन। स्ट्यामिना भन्छ होइन, 2 मिनटमा काम सक्ने कुरा होइन, दिनभरि काम गर्नुपर्छ। त्यसले गर्दा काँधमा नराख्नु। ध्यान दिएर सुन्नु होला सबैले। सेफ्टी ब्रिफिङको अलिकति पत्रकार साथीहरू पनि अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ बेकारमा, होइन? भएको कुरा हिजो पनि भनेको हाँस्नु भयो, आज पनि हाँस्नु। यताबाट सुन्यो भने उता छेलिन्छ कि भनेर। राम्रो सुन्नु है, राम्रो सुन्नु है। त्यसरी तान्नुपर्छ, बल मिलाएर तान्ने। अब यता मासतिर जाँदाखेरि त्यस्तो खास भिड छैन, तैपनि अब कहीँ कतै यस्तो यस्तो हुनसक्छ होइन, खोजहरू हुनसक्छ। यदि कोही कसैको पाइप त्यहाँनिर त्यसरी चाहिँ नि है, पुराना श्रमदाताहरूले, विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्ने। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेकै एक घन्टा बसेको बसेको हुन्छ। पाइप चलिराख्नुपर्छ, बिस्तारै बिस्तारै चलिराख्नु। अघि मैले के भन्दै थिएँ भन्दाखेरि काँधमा लगाएर हिँडाएको देखियो। काँधमा लगाउँदा चाहिँ अब यत्रो धेरै भिड छ, काँधमा लगाएर हिँडाउँदाखेरि त्यो भिडको कोही मान्छेको टाउकोमा लाग्छ क्या। पहिला लागेको छ दुई चार ठाउँमा, फुट्नु चाहिँ फुटेन तर सुन्यो कि होइन। टाउकोमा कसैको लाग्यो भने यत्रो सुनाएर घर जाँदा राम्रो देखिन्छ है। विवाहित पुरुष श्रीमती आउनु भएको छ भने होइन, स्त्री महिला आउनु भएको छ भने श्रीमानले राम्रो भन्नु मतलब है।
चोटपटक लाग्नु भएन मेरो मतलब। त्यसले गर्दाखेरि पाइप काँधमा बोक्ने होइन, कसैले पनि काम नगरौँ। पाइपलाई चाहिँ डोरीले बाँधेर घिसार्ने हो, घिसार्दै घिसार्दै लाने हो। भुइँमा घिसार्दा चाहिँ चोट लाग्दैन, नत्र 4-5 जना मान्छेलाई टाउकोमा लागेको छ हाम्रो यो पाइप ल्याउने क्रममा। यो कुरा पनि याद गरिदिनु। पाइप तान्ने काम हाम्रो मूलभूत काम हो, सबभन्दा मेन काम नै पाइप तान्ने काम हो। पाइप तान्नको लागि यहाँ आएको हो। तर कति मान्छेले चाहिँ पाइप तान्नको लागि असहज लुगा लगाएर आउनुभएको छ होइन भने फरिया लगाएर आउनुभएको दिदीबहिनीले चाहिँ पानी बोकिदिनु होला, पाइप तान्नेहरूको लागि पानी बोकिदिनु होला। पानी बोक्नु पनि श्रमदान नै हो होइन। यहाँ पानी छ, कार्टन कता कता छ, साथीहरूले चाहिँ अहिले भन्नु देखिने खालको म जस्तो खालको चाहिँ लिडरै हो। त्यो छिप्पु देखिने म जस्तो खालको यो सेतो लगाएको छ भने उसलाई सोध्ने यस्तो भयो भनेर, ह्यान्डी प्लस कहाँ छ, सिटामल कहाँ छ भनेर सोध्ने। उसले के गर्छ भन्दाखेरि हामीसँग रेडियो बोकेको साथीहरू पनि हुनुहुन्छ, रेडियोले बोल्छ साथीहरूसँग र त्यो मान्छे त्यहाँ आउँछ र उद्धार हुन्छ। यो चिज हो, त्यो कुरालाई नबिर्सिनु होला, खास त्यस्तो केही पनि अरू छैन है। अब रहर लाग्यो, तपाईँहरू आउनुभयो पाइप तान्नको लागि, रहर त लाग्छ अब सबैले गर्दाखेरि चाहिँ यसो लहर पनि रहर पनि, अनि रहर लागेर यहाँदेखि त्यहाँ माथि गयो, टिलमा पुगेपछि त उकालो रहेछ, हस्याङ खस्याङ भयो, ल सकिँदैन रहेछ भने 4जना मान्छे फर्क्यो, 3जनालाई पाइप छोडिराख्नु पाइन्छ है। पाइपमा जाने मान्छे टुङ्गोमा पुग्नै पर्छ। पाइप बाटोमा छोडिदिने अनि लास्टमा गएर तपाईँको चाहिँ 2-4जनाले हत्तु हरिबिजोग भएर बेलुका राति अँध्यारोसम्म पनि पाइप तानेको अनुभव छ हामीसँग। त्यसो भएको कारणले यहाँहरूले पाइपसँग गइसकेपछि पाइप पुर्याउनै पर्छ। केही थोरै मान्छेहरू हाम्रो किचनमा बस्नुहुन्छ है, धेरै जसो मान्छेहरू हामी पाइप तान्नमै जान्छौँ। यहाँहरू सम्पूर्णलाई यो मैले भनेका कुराहरू चाहिँ सेफ्टी ब्रिफिङ अन्तर्गत थियो, हाम्रो सुरक्षाको लागि थियो, खास त्यस्तो ठुलो कुरा केही पनि छैन। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। माथि पाइप तान्दै लाँदाखेरि डोरीमा पक्रेको पक्रेकै गर्ने, डोरी कसरी बान्ने भन्ने पुरानो श्रमदाताहरूलाई मात्रै थाहा छ, नत्र फेरि फुस्किन्छ। पाइप सुल्काइ पठाउनु पाइँदैन, सुल्काइ पठाउनु पाइँदैन। पाइप सुल्क्यो भने तलतिर आउँदै गरेको मान्छेलाई लाग्न सक्छ। उकालोमा जाने हो, ढुङ्गाहरू हुन सक्छ, त्यो ढुङ्गा पनि कहाँ टेक्दैछु भन्ने हुनुपर्छ, फुटबल रहेछ भनेर लात्ताले हानी पठाउनु हुँदैन है। भन्नुको मतलब ढुङ्गा चाहिँ हामीले लडाउनु भएन, ढुङ्गा लड्यो भने तलबाट आउँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ, त्यो दुर्घटना हुन्छ। त्यसले गर्दा पाइप सुल्काउँदैनौँ, पाइप छोड्दैनौँ, हामी डोरीमा पक्रेकै गर्छौँ, बल मिलाएर स्याट्ट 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 तान्छौँ। अर्को कुरा, ढुङ्गा लडाउँदैनौँ र लगेको पाइपलाई आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ, हाम्रो चाहिँ नि काम गर्छौँ। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एउटा सानो हामी गीत पनि गाउनुपर्छ, त्यस पछाडि म सङ्घ संस्थालाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो गीत थाहा छ तपाईँहरूलाई? ल भन्नु त त्यसो बोल के हो? राइट, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत। र यो गीत गाउनका लागि सबैजना रेडी हुनुहुन्छ? खुसी लाग्छ। ल गीत लगाउँ है, सबैजनाले स्वर खोलेर गाउनु होला। श्रमदानमा त गायक पनि उत्पादन सबैले गाउनु है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु होला, नलजाइकन, नलजाइकन, नहिचकिचाइकन देशलाई सम्झेर गाउनुपर्छ।
गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जो दिन्छु म
ल
सम्झौता एउटा सिद्धान्त।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउँछ। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा परिराख्नु भएको छ भने देश बन्नेवाला छैन। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद आफूले आफूले देश बनाउने हो। तपाईँको पाखुरामा भर छ, तपाईँको पाखुरामा विश्वास गर्नुहुन्छ तपाईँ? तपाईँसँग त्यो जोस जागर छ कि अल्छी लाग्छ? हो, अल्छी लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भए त्यहाँ हुँदैछ, त्यतापट्टि जानु होला। त्यो चिया खाना के छ त्यहाँ खासै गतिलो छैन, जे जस्तै छ त्यो खानुपर्छ। र त्यस पछाडि यहाँनिर डोरीले चाहिँ तपाईँको बाँधेर पाइप तान्ने हो है। Thank you so much, thank you everyone.
ल भर्खर सन्तानको राष्ट्रिय गाना पनि सकियो। अब यहाँबाट हुँदा हामी यहाँ पाइपको दृश्य तपाईँहरूलाई म देखाउँदैछु। एकछिनपछि ल ल ल ल ल ल ल ल ल फटाफट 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 अब पाइप तान्ने सुरु भयो। ल अब पाइप तान्ने सुरु भयो। ल ल ल ल यता पाइप तान्ने सुरु भयो। अब त यो पाइप पनि सुरु भयो। ल लाल स्वतन्त्र नागरिक समाज सेतुलाल जी पनि मैले यहाँबाट देखिसकेँ। अब यो तल्लो खल्कानीको भागदेखि अब यो पाइप लामिने छ, पक्का मैले विश्वास गरेँ। यहाँबाट चाहिँ यसरी पनि देख्न सक्नुहुन्छ। यो तलतिर अझ सर्दु खोलाको चाहिँ हामी जाँदैछौँ है। यसरी ल यसरी नजिक त छ।
पहिला फेरि यता जम्मै ल्याइहालिन्थ्यो, उता 27 पुगेन भने त ग्याप रहन्छ फेरि।
पहिलाको त्यो झन्डी भिर, त्यो बाहुन भिर जस्तो दुःख त छैन नि त अहिले त।
छैन नि,
अहिले त कति खुसी हो नि, खुसी है।
जम्मै हतार हुने 27वटा सकियो। अहिले फेरि यतै जम्मै लगिहालिन्छ र फेरि यहाँ 55 56 लग्छ यहाँ।
अलि बेलामै सिद्धिने रहेछ है यो। अब कहिलेसम्म पुग्छ यो तपाईँलाई थाहा छ? यो पानी यो कहिले पुग्छ अब यो पक्का खोलाको यो पाइप कति दिन लाग्छ?
ए पर त्यो ट्याङ्कीमा अब यो यति उति भन्नु सकिँदैन, अब अन्दाज गर्ने लाउनै सकिँदैन, 3-4 हप्तामा पुग्नु पर्ने हो। अब जति पाइप झर्छ त्यही अनुसार त हजुर त्यो पाइप।
त्यही अनुसार त है।
तर अहिले
पहिलाको त त्यो भगवान्को त पाइप बढी आएको थियो नि है।
हजुर।
त्यो बेला धेरैजनाले सहयोग गर्यो नि। फेरि यो
त्यतिखेर अब नयाँ नयाँ थियो, धेरै ठाउँबाट उयो सरसहयोग पनि आएको थियो। अब यसमा पनि सरसहयोग त आउँदैछ, तर अलिक अब चारैतिर कता कता काम होला, त्यसको कारणले गर्दा अलिक ढिलो हुनु जान्छ होला।
होइन टाढाभन्दा टाढा आउँछ अब धरानको पानी।
आउँछ, आइ त सक्यो आउनु।
यो यही पकुवा मात्रै झारेर रहेछ होइन।
पानी आउँदैछ। द्रुतैमा आउँदैछ। अब यो फेरि अब अहिले हजुर सर, हजुर।
ल ल ल ल पाइपै सिद्धियो। हामी मासतिर लागेको छौँ। मास्तिरको भाग पाइप थुपारेको रहेछ, त्यहाँ जाँदैछौँ। हाम्रो स्थानीय धरान 17 डाँडा घोप्पाको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू यसरी जाँदै हुन्छ मासतिर। अब मासतिर भागको पाइप तान्नको लागि हामी जाँदैछौँ। तल्लो भागको त पाइप तानेर चाहिँ सिद्धिसक्यो। यसरी देख्न सक्नुहुनेछ। जाँदैछौँ हामी। ल ल ल ल ल ल तल्लो भागको चाहिँ खै के हो यार, जुत्ता त पनि झन्डै च्यातेन थियो। यस्तो हुन्छ कहिलेकाहीँ दुःख। ल कमिला भन्दा पनि आज ज्यादा सम्झाता देखियो। यो सर्दु खोला यो 250 मिटरको पुल उँभो सर्दु खोलामा चाहिँ ढुङ्गाभन्दा पनि ज्यादा, कमिलाभन्दा पनि ज्यादा, मौरीभन्दा पनि ज्यादा आज श्रमदाताहरू यस्तो भेला भएको छ। यहाँ धरान सत्र जुन यो ढुङ्गे मिल, गिटी पेल्ने मिलको छेउमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भिडियोलाई मैले प्रत्यक्ष तपाईँहरूलाई देखाएँ। म यहाँबाट पनि फेरि क्लिप गर्दै म अगाडि बढाउँदैछु। हेर्दै गर्नुहोला, भिडियोसँग अन्तिम जोडिनु होला, तपाईँहरू साथ दिनुहोला। मेरो युट्युब च्यानललाई बुद्धलाल घिसिङलाई पनि युट्युब च्यानललाई पनि सब्सक्राइब भन्दा सब्सक्राइब पनि गरिदिनु होला। यसरी जाँदैछौँ है हामी। ल ल एकदम सेयर भन्दा सेयर पनि गरिदिनु होला। ल यसरी आउँदैछ अझै पनि।
ल है लागौँ है, यता लागौँ, यता माथि माथिल्लो पाइप तल सक्यो, यहाँ माथितिर लागौँ है लागौँ।
ल आउँदैछ है, आउँदैछ तल। ओ हाम्रो मेयर साहब पनि जाँदैछ मासतिर। मेयर धरानको दोस्रो भाग कोका खानेपानीको आयोजनामा नियमित श्रमदान हुँदैछ। यतिखेर लगभग लगभग धरान सहरमा अब केही दिनपछि अब पानी झर्नेछ, धेर समय लाग्दैन अब। ल यस्तो देखिन्छ, हामी जाँदैछौँ। ल